पोखरा लिएर बेच्न सक्छौँ। ती गाडीहरू, ती चिसा बनाउने खालका गाडीहरू ल्याएर म यहाँ त्यो खालका योजनाहरू ल्याएर जनताको सहभागी गराएर जनतालाई सेयर दिएर व्यापारीहरूलाई जोडेर हाम्रोमा सुन्तला फल्छन्, हाम्रोमा स्याउ फल्छन्, हाम्रोमा एभोकाडो फल्न सक्छ, हाम्रोमा रुद्राक्ष फल्न सक्छ, हाम्रोमा मासु उत्पादन हुनसक्छ, हाम्रोमा पर्यटन उत्पादन हुनसक्छ, हाम्रोमा जलविद्युतबाट बिजुली आउन सक्छ। यो समाजको विकास गर्ने जिम्मा नेताको मात्रै हो, या बौद्धिक जीवीको होला, या व्यापारीको होला, या किसानहरूको होला, यहाँका नागरिकहरू होला। त्यो एउटा सम्बोधन हुनु पऱ्यो नि त। सबैको आकाङ्क्षाबाट नै विकास होला।
दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4बाट उज्यालो नेपाल पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ सुवास कुँवर। उहाँसँग रहेर खास गरी यो निर्वाचनमा जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो, आन्दोलन पश्चात जुन स्वाभाविक रूपमा 5-5 वर्षको समयावधिमा हुनुपर्ने आम निर्वाचन हो, त्योभन्दा फरक खालको खास गरी मध्यावधि निर्वाचनको रूपमा चाहिँ यो निर्वाचन भइरहेको छ। र यो विशिष्ट घडीमा चाहिँ केही दलहरू अथवा केही नयाँ अनुहारहरू अब चाहिँ मुलुकको परिवर्तनका लागि व्यक्ति परिवर्तन गर्नुपर्छ, दल परिवर्तन गर्नुपर्छ भन्दै चुनावी मैदानमा होमिरहेका छन् भने पुराना राजनीतिक दलहरूले आफ्ना पुरानै अनुहारलाई धेरै प्राथमिकता दिएर चाहिँ उम्मेदवारहरू बनाएको क्रम छ। के साँच्चै जनताले चाहिँ अब परिवर्तन चाहेका छन् त? जनताको मनोविज्ञान के छ र उम्मेदवारहरू जनताका बीचमा कसरी गइरहेका छन्, यिनै विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब यो मैले खास गरी अब निर्वाचनको बेला भन्दा अगाडि चाहिँ निकै सुनिन्छ जनताले परिवर्तन खोजेका छन्, परिवर्तन खोजेका छन् भनेर, होइन?
हजुर।
तर यसो हेर्दाखेरि राजनीतिक दलहरूले पनि उम्मेदवारहरू उही सारेका छन् अगाडि, होइन? अनि जनताकै मनोविज्ञान बुझ्ने हो भने पनि फेरि पुरानै दललाई चाहिँ निर्वाचित गराउने आकाङ्क्षा बुझिन्छ। भनेपछि यहाँ अहिले जनताका बिचमा पनि गइराख्नु भएको छ, जनताले परिवर्तन चाहेका छन् कि छैनन्, के बुझ्नु भएको छ सर?
यो ठ्याक्कै यो क्वेसन चाहिँ अहिले यही एउटा शब्दमा यसको एक डेफिनेसन हुन्छ जस्तो मलाई लाग्दैन। जनताले परिवर्तन चाहेको छ, तर जनता कन्फ्युज छ कि परिवर्तन कसरी आउँछ। They are not clear, उहाँहरू क्लियर हुनुहुन्न। किनभने हामीले राजनीति, हाम्रो समाजको राजनीति, हाम्रो देशको राजनीति कसरी चलिरहेको छ, जनताको आवश्यकता के हो र जनतालाई के देखाइन्छ, जे देखाइन्छ जनताको लागि त्यही राजनीति भइरहेछ। यो चुनावले जनतालाई त्यति आकर्षणका रूपमा जनताले परिवर्तन गर्ने माध्यम हो। योमा हामीले आफ्नो भोटलाई सच्यायौँ र विचारलाई चाहिँ हामीले आफ्नो आँखाले देखेका गतिविधिहरूमा हामीले नेता उत्पादन गर्ने हो र कुनै पार्टीले मात्रै नेताको टिकट दिने र अनि हामीले त्यसलाई नेता स्वीकार्ने जुन हाम्रो परम्परा छ, अहिले पनि जनताहरू परम्परागत शैलीबाट पनि अगाडि बढेको जस्तो मलाई लाग्छ। तर केही हदसम्ममा अहिलेका युवा साथीहरू प्राय गरी जेनजी भाइ बहिनीहरू र वृद्ध आमा बुवाहरूमा पनि एउटा सम्भावना कसैले ल्याएर आयो भने हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूमा त्यो पनि अपेक्षा पनि छ।
अब अहिले खास गरी जनताले चाहिँ एउटा जनप्रतिनिधि अथवा चाहिँ राजनीतिक कर्मीसँग चाहिँ खोजेको विषय चाहिँ के हुँदो रहेछ, अपेक्षा के छ अहिले यहाँहरू जस्तो उम्मेदवारहरू चाहिँ घर दैलोमा गइराख्दाखेरि उहाँहरूले तपाईँहरूसँग खोजेको विषय के रहेछ, के भन्नुहुन्छ उहाँहरू?
हजुर। जनताहरूसँग ठोस विषय छैन, किनभने अब यहाँको जुन अब तीन किसिमको हाम्रो चाहिँ जनताको क्लासिफिकेसन छ, वर्गीकरण छ। गरिब मान्छेलाई गाँसको समस्या छ, धनी मान्छेलाई दुई तले घर बनाउनु पर्ने, चार तले घर बनाउनु पर्ने, एउटा मध्यमवर्गीको त्यो समस्या छ। ठुलो मान्छेहरूलाई नाम भएपछि दाम आउँछ भन्ने एउटा चाहिँ अर्को समस्या छ। र गरिबसँग एउटा डर छ कि चेन्ज हुन सक्दैन, हामी गर्न सक्दैनौँ, एउटा आत्मविश्वासको कमी छ। र धनी मान्छेहरूले त्यसैको फाइदा लिएर गरिबलाई आफ्नो पछाडि लगाउने र आफू चाहिँ आफूभन्दा माथिल्लो वर्गको पछाडि लाग्ने खालको चाहिँ एउटा विषम परिस्थिति, यो बाध्यात्मक अवस्था जस्तो यो हाम्रो समाज यो हिसाबले चलिरहेको छ।
अब अहिले खास गरी अब सांसद भनेपछि एउटा विधायिकाको भूमिका हो संविधान त, तर विधायिका भन्दा बढी चाहिँ प्रचार यसरी गरिन्छ कि म निर्वाचित भयो भने यहाँको रोड बनाइदिन्छु, सडक बनाइदिन्छु, पूर्वाधार यस्तो बनाइदिन्छु होइन, अनि चाहिँ गएर यहाँ चाहिँ नयाँ चाहिँ गएर कलेज खोल्छु अथवा चाहिँ विभिन्न जुन अस्वाभाविक रूपमा पनि जो एउटा प्रतिनिधि सभा सांसदको क्षेत्राधिकारभन्दा बाहिर पनि पर्दछ र जनताले पनि स्वाभाविक रूपमा त्यही खोजिरहेको हो कि भन्ने मनोविज्ञान पनि आउँछ।
हो। हो, मैले भने नि जनतालाई जे भन्यो जनताले त्यही सुन्छ, त्यही बुझ्छ, जनता बाध्य हुन्छ। किनभने यहाँ बस्ने हामीसँग यो सुदूरपश्चिमलाई जुन तरिकाले हेरिएको छ, यहाँका बौद्धिक वर्ग पनि छन्, तर they are not try to change। उनीहरू स्वयं आफूलाई पनि त्यो चेन्ज गर्नु, यहाँ सबैले चाहिँ धनी बन्ने नै, धनी बन्नका लागि नै हो जीवन र राजनीति पनि त्यही एउटा सिँढी हो भन्ने रूपमा देखेको मलाई लाग्छ। तर वास्तवमा एकजना व्यक्ति धनी बन्नु, एकजना व्यक्ति कुनै ठाउँमा पुगेर नेता बन्नुभन्दा पनि एउटा वर्गको विचारले भोलि आउने भविष्यका लागि बाटो कोरिदिनुपर्छ होइन। त्यो बाटो कोर्नका लागि अब अन्तिममा गएर यो देश हाम्रो हो, युवाहरूको हो, र आज युवा आएन भने यो यत्रो आन्दोलन भएको होइन, यो परिवर्तनका लागि आहुति भएका ती भाइ बहिनीहरूको र धेरैपल्ट देशले परिवर्तन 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 मात्रै भन्छ, तर ओरिजिनल परिवर्तन के हो भन्नुहुन्छ भने हामी नेपाली हो, हामी परिवर्तन भएर अमेरिकन हुन सक्दैनौँ, हाम्रो कल्चरको हामीले परिवर्तन गर्नुपर्छ। सरी, यहाँ एउटा कुरा सबैभन्दा ठुलो कुरो के छ भने यो देशको राजनीतिले जातीय विभेदता ल्यायो, धर्म सङ्कटमा ल्यायो। जातीय र धर्मलाई जब राजनीतिको मुद्दा बनाइन्छ भने त्यो देश स्थिर रहन सक्दैन। यो देश थारूको पनि हो, पहाडीको पनि हो, दलितको पनि हो, गैर दलितको पनि हो, गरिबको पनि हो, धनीको पनि हो। तर के हो भने सबैभन्दा पहिला जीवन हो, मानवको जीवन हो, र मानवको जीवनको एउटा बेसिक आधारभूत सिद्धान्तहरू हुन्छ। ती आधारभूत सिद्धान्तलाई कसरी पुरा गर्ने भन्ने कुरो पहिलो प्राथमिकताको विषय हुनुपर्छ। र त्यसका लागि अहिलेसम्म भएका योजनाहरूमा त्यो जीवनलाई समेट्ने खालको, आयलाई समेट्ने खालको र यो ठाउँमा काम गरेर होइन आत्मस्वाभिमानसहित बस्न सकिने खालका हामीसँग भएका यही भूगोल हो, यही माटो हो, यही प्रकृति हो र यसका सम्भावनाहरू के के छन् भनेर खोज्ने खालको राजनीतिको नयाँ दृष्टिकोणको युवाहरूको नयाँ चेतना हुनुपर्छ, ताकि हामी फेरि बाध्य भएर विदेश जानुपर्ने, घर चलाउनका लागि होइन जीवन बनाउनका लागि मात्रै विदेश जाने हो भने बाध्यात्मक अवस्थामा विदेश नजाऊ। सक्दो आफ्नो देशलाई स्वाभिमानसँग यहाँ भएका हामीसँग भएका चिजहरू छन्, प्रकृतिले दिएका अनुपम उपहारहरू हामीसँग छन्। चुरे जस्तो प्रकृति अन्य देशमा छैन, इभन यही इन्डियामा पनि, या हाम्रै छेउमा बसेको इन्डियामा त्यो सम्भावना छैन। त्यो इन्डियाका कस्टमरका लागि हामी स्विजरल्यान्ड हुन सक्छौँ। हाम्रा पहाडहरू रित्ता छन्, त्यहाँ फल्ने फलफुलहरूको मूल्य छ, तर त्यो मूल्य हामीले पाइरहेका छैनौँ, कुहिएर गइरहेको छ। थोरै मात्रामा आउँछ, त्यो पनि रुख लगाउने किसानले फल पाउँदैन, तर त्यो रुखैमा किनेर अनि स्टक गरेर अनि मार्केटमा रेट दिने स्टकिस्टहरूले चाहिँ त्यसको फाइदा लिइरहेछन् भने बिचौलिया, जुन पनि बिचौलिया भनेको मतलब कि एजेन्टहरूको रूपमा काम गर्ने व्यापारी साथीहरूले पैसा कमाइरहेछन्, किसान साथीहरूले कमाएछन्। अब त्यो एजेन्ट साथीहरूले पनि त्यति कमाउन सकेको छैन जति कमाउनु पर्ने थियो होइन। जस्तो मानौँ मेरो विचारमा के हुन्छ भने अब मासुको बिक्री छ, यहाँभन्दा बढी रेट काठमाडौँमा छ, पोखरामा छ, तर हामीले त्यो रेट लिने खालको होइन। हाम्रो सरकारले के गरिदियो, हाम्रा साथीहरूलाई भन्यो बाख्रा पाल्नुहोस्, अनुदान लिनुहोस् भन्यो, अनुदान लिने एउटा लियो, बाख्रा एउटाले पाल्यो, त्यो अनुदान जसले लिए पनि त्यो कोल्ड स्टोर चिल्ड हाउस बनाएर भैँसी मासु जे पनि हुन्छ मासु प्रोडक्सन गर्ने हो भने त्यसलाई एउटा ब्रान्डिङ गरिदिएर कुखुराको मासु अलग, खसीको मासु अलग, फ्रोजन मिटहरू हामीले खाइरहेछौँ, त्यो विदेशसम्म जान्छ। तर हाम्रो यो चुरे क्षेत्रमा हामीले त्यो गर्न सक्थ्यौँ। त्यहाँ त्यसका लागि त्यो कृषिमा आधुनिकरण ल्याउने खालको, टुरिज्ममा हामीले आत्मनिर्भर हुने खालका हामीले योजना ल्याउन सक्ने हो भने सुदूरपश्चिम पिछडिएको सुदूरपश्चिम नरहन सक्छ। सुदूरपश्चिमले पनि पूर्वका जस्ता सोचबाट हामीले विकास गर्न सक्यौँ भने यो ठाउँको विकास नहुने भन्ने कुरो छैन। यो ठाउँ पनि त्यही माटो हो, त्यही भूगोल हो, हामीसँग पनि पूर्वमा भएकै जस्ता स्रोत र साधनहरू छन्, त्यहाँभन्दा बढी सम्भावना छ। हामीसँग दिल्ली जम्मा 600 650 किलोमिटरमा इन्डियाको राजधानी छ।
त्यो राजधानीका पब्लिकहरू हाम्रो प्रदेशमा आउन तयार छन्। तर हामीले हाम्रो तर्फबाट, यो सरकारको तर्फबाट, यो राजनीतिको तर्फबाट के भयो त? उहाँहरू आयो भने व्यापार हुन्छ भन्ने सबलाई थाहा छ हैन। हामीलाई चाहिएको भनेको यतिखेर यो ठाउँमा बस्ने खालको वातावरण चाहियो।
अब खास गरी अहिले जनताका बिचमा जाँदै गर्दाखेरि कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को चाहिँ मुख्य आवश्यकता चाहिँ के हो? एकजना प्रतिनिधि सभा सांसदले चाहिँ भूमिका खेल्नुपर्ने अथवा चाहिँ सदनमा गएर खेल्नुपर्ने भूमिका के हो? एजेन्डा चाहिँ के के लगेर चाहिँ अहिले जनताका बिचमा गइराख्नु भएको छ?
अब हामीसँग यो घोषणापत्र यहाँलाई हामीले दियौँ, हाम्रा एजेन्डाहरू। हामीले प्रशासनिक निकायमा समस्या देखेका छौँ, जस्तो अदालतमा जाँदा पनि नेताको पावर चाहिन्छ, तपाईँहरूलाई थाहा भएको कुरा हो हैन। प्रहरीमा जाँदा पनि नेताकै पावर चाहिन्छ हैन, राजनीतिकै पावर चाहियो। हस्पिटलमा जाँदा पनि त्यस्तै चाहिन्छ। अब तपाईँ जहाँ पनि गयो भने काहीँ न काहीँबाट राजनीतिक शक्ति चाहियो। यो अहिलेको बाध्यात्मक अवस्था हो। अब यो बाध्यात्मक अवस्थाबाट हामी जबसम्म यही तरिकाबाट गइराख्ने हो, यही दृष्टिकोणबाट हामीले राजनीतिलाई बुझिराख्ने हो भने खासै परिवर्तन नहोला। हामीले पहिला ती निकायहरूलाई, प्रशासनिक निकायमा भएका भ्रष्टाचारहरूलाई ट्रान्सपेरेन्सी बनाउन सक्ने हो भने भ्रष्टाचार कम हुन्छ, न्यूनीकरण हुन्छ। एकैचोटिमा सिद्धिहाल्छ म भन्न सक्दिनँ, तर हाम्रो कोसिस न्यूनीकरण गर्ने भयो, पारदर्शी हुने भयो र जिम्मेवारी हुने भयो, रेस्पोन्सिबल त्यहाँ भएको त्यो जिम्मा त्यही मान्छेले लिनुपर्छ भन्ने खालको हाम्रो विचारहरू उठ्न लाग्यो, हाम्रो समाजमा उठ्यो, हाम्रा संसदमा उठ्यो भने त्यो न्यूनीकरण हुनेतिर जान्छ। डेलिभरी दिने ठाउँमा जनताले पाएन भने गुनासो गर्ने ठाउँ, एउटा प्लेटफर्म, जनताले गुनासो गर्ने कहाँ त, त्यो प्लेटफर्म हामीले बनाउनुपर्छ। आज हामीले जनताले गुनासो गर्ने ठाउँ र सुन्नै पर्ने ठाउँ भएन भने त्यो राजनीतिमा जनताको सहभागी नहुन सक्छ, परिवर्तनमा पनि जनताको पूर्ण रूपमा सहभागी नहुन सक्छ भन्ने मलाई लाग्छ। अब मेरो क्षेत्रमा, क्षेत्र नम्बर 4 मा प्राकृतिक स्रोतहरू पनि छन् र प्राकृतिक समस्याहरू पनि छन्। बाढी पीडित भएर धेरैजनाहरू विस्थापित भए। त्यहाँ के भयो भन्नुहुन्छ भने चुरेका साथीहरूलाई यही राजनीतिका नेताहरूले राजनीतिमा भोट लिनका लागि 4 दिन एक ठाउँमा, 4 दिन एक ठाउँमा बिरालाको चल्ला राखेको जसरी उनीहरूको जीवनसँग खेलबाड भइरहेको छ। उहाँहरूलाई पनि स्थिर रूपमा बस्ने, बसोबास गर्ने अधिकार हाम्रै संविधानले दिएको छ, यो देशले दिएको छ। तर उहाँहरूको त्यो समस्यालाई राजनीति बनाइदिने हो भने अनि कसरी चाहिँ यो सबैका लागि समानता आउला? कसैसँग सयौँ बिघा जमिन छ, कसैसँग तिरपाल हालेर बस्नुपर्ने अवस्था छ। यो एकरूपता ल्याउनका लागि त व्यक्तिले राजनीति गरेर भाषण गरेर भन्दा पनि त्यो नीतिगत रूपमा त्यसलाई सच्याउने तरिकाले जाने हो भने, त्यो आवाज मात्रै उठ्ने हो भने पनि यो जनताले त्यो आवाजलाई बलियो बनाउँछ र हाम्रो समाज त्यतातिर छ। हामीलाई हेर्नु, हामीले अहिले चेन्ज गर्नुपर्ने भनेको राज्यको पनि दृष्टिकोण होलान्, केही नीति समस्या होलान्, तर हामी जनताले पनि हाम्रा दृष्टिकोणबाट हाम्रो विकासका सम्भावनाहरू छन् भने तिनका लागि हामीले काम गर्नुपर्छ है। अर्को कुरा छ हाम्रो सुकुम्बासीको समस्या भयो, अहिले कृषिमा आर्थिक रूपान्तरण गर्ने छ, चुरेमा प्रचुर सम्भावना छ र यो क्षेत्र, यो सुदूरपश्चिम क्षेत्रकै क्षेत्र नम्बर 4 भन्नुहुन्छ भने एउटा करिडोर हो, बरन्डा हो। त्यो कुनै पनि ठुलो योजना पनि छैन सुदूरपश्चिममा अहिलेसम्म आएको र ठुलो योजना ल्याउने खालका आवाजहरू पनि छैनन्। जबसम्म राज्यका दृष्टिमा यहाँका जनताका लागि योजना बन्दैनन् तबसम्म यहाँका जनताले खासै विकासको अनुभूति पनि गर्दैन, परिवर्तनको अनुभूति पनि गर्दैन जस्तो चाहिँ मलाई लाग्छ। यहाँ गरिब जनतालाई दबाउने, गरिब जनतालाई भुल्याउने, गरिब जनतालाई झुक्क्याउने र त्यो झुक्क्याएर आफू नेता बन्ने खालको जुन एउटा प्रपञ्च होइन, एउटा बौद्धिक लेभलले नै त्यो खालको माहौल बनाउनुहुन्छ, मलाई चाहिँ त्यो देखेर साह्रै दया लाग्छ उहाँहरूको त्यो बौद्धिकतादेखि। यो ठाउँको लागि आजको आवश्यकता भनेको युवाहरूले यो समाज बनाउन सक्छ। युवा सोचले नै सबैभन्दा ठुलो कुरा चाहिँ मलाई मेरो विचारमा सोचको परिवर्तन हुनुपर्छ र परिवर्तन गर्नका लागि मात्रै त्यो संसद भवनमा जानुपर्छ, न कि मैले हारे पनि यो समस्या, यो ठाउँका समस्याले नहारुन्, यहाँका जनताले नहारुन्, यहाँका गरिब जनताले विशेष गरी बस्ने खालको वातावरण बनोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जस्तो अब यहाँले थुप्रै विषयवस्तुहरू समेट्दाखेरि चाहिँ शैक्षिक क्षेत्रको खास गरी हब बनाउनका लागि चाहिँ शैक्षिक मुद्दाहरू चाहिँ के हुन सक्छन् त?
यो शैक्षिक समस्या एउटा कस्तो छ भने अहिले सरकारी स्कुलमा टिचर नभएको पनि होइन, बिल्डिङ नभएको पनि होइन, टिचरलाई स्यालेरी पनि राम्रो नभएको होइन। तर एउटा चिज के भएन भन्नुहुन्छ भने यो नगरपालिका मातहतमा जब शिक्षकहरू गए र राजनीति जब त्यो शिक्षकमाथि जब राजनीति भयो, क्वालिटी एजुकेसन दिनको लागि right man on right place हुनुपर्छ, राम्रो योग्य व्यक्ति जानुपर्छ। त्यो कम्पिटिसन, हाई कम्पिटिसन हुनुपर्छ। शिक्षा भनेको हाम्रो पुस्ताको, हाम्रो आउने पुस्ताको भविष्यका लागि तयार गर्नका लागि दिइने ज्ञान हो। तर त्यो कस्तो खालको हाम्रा करिकुलमहरू छन्, हाम्रा करिकुलमको स्ट्यान्डर्डले भोलि आउने युवाको भविष्य, भोलि आउने ती त्यहाँ पढ्ने विद्यार्थीको भविष्य होइन कुन स्तरको तयार गर्दैछौँ भन्ने कुरो स्तरमा कमी छ। एजुकेसनको स्तर करिकुलममा जुन तरिकाले त्यो ओभरअल माइन्डको विकास गर्नुपर्ने थियो, त्यसका लागि अब त्यहाँभित्रका करिकुलम भए जस्तो प्लेग्राउन्ड त छ, तर त्यहाँ खेल्ने चिजहरू छैनन्, त्यसलाई व्यवस्थित गराइदिने खालको मनस्थिति भएका मास्टरहरू छैनन्, टिचरहरू छैनन्, त्यहाँ व्यवस्थापन समितिले राजनीति गरेर गएको छ, टिचर राजनीति नियुक्तिमा भएका छन् भने स्कुलमा अहिले राजनीति बढी छ, शिक्षा कम छ। त्यो कारणले जब मान्छेलाई त्यहाँसँग त्यो स्कुलबाट हामीले एजुकेसन स्ट्यान्डर्ड एजुकेसन पाउँदैनौँ, गुणस्तरीय शिक्षा पाउँदैनौँ, तब हामी महँगो पे गर्न बाध्य भएर बोर्डिङ स्कुलमा पढाउनका लागि हामी जस्ता युवाहरू विदेश गइरहेका छन्। र भोलि त्यो बोर्डिङ स्कुलमा पढाउने प्रोडक्सन पनि, त्यो विद्यार्थी मेरो भविष्य पनि, मेरो छोराछोरीको पुस्ता पनि अब बोर्डिङ स्कुल पनि व्यापारका रूपमा आएका छन् भने समग्रमा हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ। यसका लागि हामीले नीतिगत रूपमा जबसम्म हामी ठोस रूपमा यी मुद्दाहरूलाई राजनीतिभन्दा बाहिर ल्याएर निष्पक्ष रूपमा यो जनताको हो र यसलाई जनताले नै चलाउनुपर्छ भनेर छोड्दैनौँ, तबसम्म त्यहाँभित्र नीतिगत सुधार पनि हुँदैन र त्यो शिक्षाको एजुकेसनको स्ट्यान्डर्ड पनि बढ्दैन। स्ट्यान्डर्ड बढ्नलाई विचार चाहियो। ओभरअल रूपमा त हामीलाई त स्कुल, गभर्मेन्ट स्कुल र बोर्डिङ स्कुलको जस्तो बोर्डिङ स्कुलमा डिफ्रेन्सेस के छ त भन्दाखेरि त्यहाँभित्र त्यो मान्छेलाई हाँसी खुसीसँग पढाइरहेछ, त्यहाँ कुटेर पढाइरहेछ, पढे पढ नपढे नपढ भनिरहेछ। विद्यार्थी त त्यही हो नि। त्यो भएर पैसावालाको छोराछोरीको भविष्य महँगा महँगा स्कुलमा पढेपछि हुने, तर गरिबको छोराछोरीको भविष्य इन्डियाका गल्लीहरूमै जानुपर्ने खालको शिक्षामा पनि त्यो अवस्था छ।
अब खास गरी अब तपाईँ जुन क्षेत्रबाट निर्वाचनमा उम्मेदवार हुनुभएको छ होइन, अब पार्टीका हिसाबले पनि भर्खरै स्थापना भएको पार्टी भयो र त्यहाँ उम्मेदवार अन्य दलहरूबाट जस्तो 2079कै अङ्कगणित र अब राष्ट्रिय राजनीतिका हिसाबले हेर्ने हो भने पनि ठुल्ठुला दलहरू, अङ्कगणितका हिसाबले ठुला भनिएका दलहरू अहिले उहाँहरूका उम्मेदवारहरू हुन्छ, दुई पटक तीन पटक सदन छिरिसकेका होइन, क्याबिनेट पुगिसकेका व्यक्तिहरू चाहिँ यहाँको प्रतिस्पर्धी हुँदै गर्दाखेरि चाहिँ कतिको चुनौती भइराखेको छ जनताहरूका बिचमा चाहिँ प्रतिस्पर्धा गर्नका लागि चाहिँ यहाँको अनुभव चाहिँ के छ व्यक्तिगत रूपमा?
हजुर हजुर, हो हो हो। मैले चुनौती देखेको छैन, किनभने मेरो लडाइँ कसै पार्टीसँग पनि होइन, कुनै व्यक्तिसँग पनि होइन। मेरो लडाइँ हिजोदेखि आज चुनावको दिनमा मात्रै होइन, विगत लामो समयदेखि म जनताका आवाजहरूलाई, गरिबका आवाजको आवाज बन्दै आएको छु, त्यो दबेका वर्गको ढाल बन्दै आएको छु र सर्वहारा हामी साधारण जनताको लागि म एक आवाजका रूपमा म आफ्नो क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आएको छु। युवाहरूलाई पनि युथ फर ट्रुथ, हामी सत्यका लागि युवा हुनुपर्छ, किनभने आजको युवा भोलि गएर वृद्ध हुन्छ र आजको युवाले नै यो देशको लागि बोल्न सकेन भने वृद्धसँग त क्षमता हुँदैन भनेर मैले त्यो काम गरेको कारणले मलाई एउटा आत्मविश्वास पनि छ र जनतासँगको त्यो भावनात्मक एट्याचमेन्ट पनि छ होइन। त्यो एल्गोरिदमले नै मलाई स्ट्रङ फिल गराइरहेको छ। ताकि हिजो किनभने उहाँहरूले गरेको भए सायद म उम्मेदवारी नै दिँदैन थिएँ कि, उहाँहरूले गर्न सक्ने खालका मान्छेहरू त्यो क्षेत्रमा उम्मेदवारी भएर आएको भए पनि म उम्मेदवारी दिँदैन थिएँ। म अहिले पनि भन्छु, उहाँहरूले म यो मुद्दालाई म बोक्छु र म ठोस रूपले गर्छु भने म हारे पनि उहाँले व्यक्ति हार्ने र जित्ने कुरा होइन, जनताले हार्ने र जित्ने कुरा होस्। म यसलाई हार र जितका रूपमा लिएको छैन, मैले यसलाई परिवर्तनका रूपमा र अहिलेको सुदूरपश्चिमको भाग्य र भविष्यका रूपमा पनि लिएको छु।
त्यो परिवर्तन गर्न सकिन्छ भन्नुमा
हामीले गर्नु, यो ठाउँ हाम्रो हो, अनि हामीले नबनाएर यो ठाउँ कसले बनाउँछ? हामी यो ठाउँमा जन्मेको युवा हो र म एउटा आफ्नो व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने म मेरो गाउँमा होइन विकास गर्नका लागि म जन्मेको ठाउँमा मैले पनि छोडेँ भने कसले गर्छ भनेर मैले त्यहाँ सम्भावना क्रिएट गर्नका लागि मैले त्यहाँ ग्रामीण विकास, ग्रामीण पर्यटनका लागि काम पनि गरेको छु। म त्यही काम निरन्तर काम गर्छु। म आफ्नो काम गरेर आफ्नो जीवन चलाउँछु। म व्यापार गरेर पनि म ठुलो सोभ गर्ने होइन, म आफै भाँडा उठाउँछु, कहिलेकाहीँ भाँडा धुन्छु। म समाजका लागि समर्पण गरेर मैले यो माटो देउताको कसम खाएर हिँडेको एक व्यक्ति हो। म हारे पनि जिते पनि मेरो हार र जितसँग मलाई खासै त्यो जिते पनि म यही सुवास हो, हारे पनि म यही सुवास हो।
जितिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म जनताले परिवर्तन चाहेको छन्, जनताले मलाई नजिकबाट बुझ्नु भएको छ। जनतासँग म प्रत्येक दिन जनतासँगै बसेको छु, त्यही जनताकै घर दैलोमा बसेका छु। मेरा नातागोता इष्टमित्र दाजुभाइहरू हुनुहुन्छ। ममा पनि व्यक्तिगत रूपमा कमी कमजोरी नहुने भन्ने कुरो त होइन, तर सामाजिक रूपमा ममा त्यस्तो कमी कमजोरीहरू मैले अहिलेसम्म मैले कसैलाई अन्याय गर्ने काम गरेको छैन, कसैलाई भनौँ न रिस राग यताउति होइन मैले नगरेको कारणले पनि म यो परिवर्तन ल्याउनका लागि लडेको व्यक्ति पनि हो। र म त्यो परिवर्तनमा म लड्दाखेरि, म सडकमा हुँदाखेरि मेरा साथीभाइहरूले, मेरा त्यहाँ बस्ने दाजुभाइहरूले, ती जनताहरूले देखेको छ र म जनताहरूको लागि लडेको छु। किनभने तीन खम्बे आर्थिक नीतिले यो सहकारीले नीतिगत रूपमा भ्रष्टाचार गरेर उद्देश्य यो देशकै उद्देश्य पुरा गरेन जस्तो मलाई लाग्छ। किनभने यो नेपालको गरिबी निवारण एउटा कार्यक्रमको दिगो लक्ष्य सहकारी संस्थाहरूले उद्यमी बनाउने, व्यापार बनाउने र उहाँहरूको प्रोसेसिङ गर्ने र बजारीकरण गरिदिने, ब्रान्डिङ गर्ने र यहाँभित्र यो ठाउँको भनौँ न उद्यमशीलतालाई जोड्ने, पर्यटनलाई जोड्ने भन्ने जुन लक्ष्य हो, त्यो लक्ष्य नै उहाँहरूले भ्रष्टाचार गर्नका लागि जनताको पैसाको सुरक्षा नलिदिने अनि एउटा पैसावालाको ब्याज लगाउने मान्छेको चाहिँ पैसाको सुरक्षा लिने र त्यहाँ डिपोजिट गर्ने मान्छेको चाहिँ पैसाको सुरक्षा नलिने खालका जुन अहिले यो यथार्थ देखिरहेको छ, यो भनेको यो जबसम्म यो चिज यो तरिकाले नै चलिरहन्छ भने परिवर्तन आउने खालको वातावरण बन्दैन। यो चिज पहिला परिवर्तन हुनुपर्छ नीतिगत रूपमा। सबैभन्दा ठुलो समस्या भनेको यो देशमा यो नीतिगत समस्या छ। आर्थिक नीति त झन् यसरी जगटेर राखेको छ। हेर्नुहोस्, हाम्रा प्रकृतिका हामीले पाएका सम्पदाहरू, हाम्रा उपहारहरू हामीले उपभोग गर्न पाएका छैनौँ। जङ्गलमा जनावरलाई जान निषेध छ, जनावर त्यहाँ गाई गोरु गयो भने तिनलाई मान्छेले सजाय दिन्छ। अब मानवता ती जनावरलाई सजाय दिनका लागि मरुन्जेलसम्म त्यहाँ पानी पनि व्यवस्था छैन, त्यसले त्यहाँ खानाको पनि व्यवस्था छैन, गोरुहरूलाई ल्याएर थुनेर मार्ने खालको वातावरण तपाईँ हामीले देखेको। त्यो समस्याका रूपमा कसैले देख्न पनि देख्दैन, त्यो राज्यका लागि त्यो समस्यै होइन। होइन, यहाँ सिंहदरबार अगाडि कसैले पेट्रोल हालेर मऱ्यो, त्यो त्यहाँ बस्ने संसदहरूले देखिदिनु भएन, त्यो संसदमा त्यो आवाजको लागि पहल कदमी हुने खालको दृष्टिकोण हामीले देखेनौँ। यहाँ तँ र म, मेरो पार्टी र तेरो पार्टी, यो खालको राजनीति भनेको यो उधोगति लैजाने खालको राजनीति हो। अब यसलाई रोक्नुपर्छ। र यो अहिले पनि यो जुन परिवर्तन चाहिँ चाहेको हो, ठ्याक्कै परिवर्तन भनेको यो भाषणमै सीमित हुने खालको पनि अहिलेको अवस्था देखिन्छ होइन। हामी जो मान्छेहरूसँग अब जनताले के गर्नु पर्यो भने जनताले बोलाउनु पर्यो, सबै उम्मेदवारलाई बोलाउनु पर्यो। म तयार छु, अरू साथीहरू पनि तयार हुनु पर्यो। जनतासँग भोट फकाएर पैसा किनेर होइन, पैसाले भोट किन्ने रणनीतिबाट होइन, मेरो विचार के छ, मेरो योगदान के छ र मैले के गर्न सक्छु, त्यहाँबाट जनतालाई विश्वास लाग्छ। ठोस रूपमा जनताले आफ्नो सहभागी त्यहाँ देख्छ भने त्यहाँ भोट माग्ने हो मेरो विचारमा, होइन। होइन भने जनताले नै त्यो निर्णय गर्ने अधिकार चाहिँ जनतालाई दिनुपर्छ, तब मात्रै परिवर्तन आउन सक्छ।
अब यो खास गरी अब राजनीतिप्रति सबैको वितृष्णा वितृष्णा भन्छन् होइन, राजनीति फोहोरी खेल पनि भन्छन्।
फोहोरी हो, एकदमै फोहोरी खेल हो।
तपाईँको आफ्नो व्यक्तिगत व्यवसाय गरेर बस्नु भएको थियो, जीवन ठिकठाक चलिरहेको थियो, किन यो चाहिँ फोहोरी खेलमा लाग्नु भएको?
हो, यो कुरा यो तपाईँले मलाई मेरै परिवारले पनि मेरो त्यो कुरा राख्नुहुन्छ, तँलाई त ठिकै छ, आफ्नो लाइफ बाँच होइन, ठिक छ, नगर, किन गर्नु पऱ्यो, टाउको दुखाइ दुनियाँसँग किन जाने भन्ने कुरा हुन्छ। तर मैले के बुझेको छु भने राजनीति भनेको राजनीतिमा सहभागी हुने हो या त राजनीतिको शिकार हुने हो। यो राजनीतिमा हामी फोहोरी खेल भनेर डरायौँ र हामी अगाडि आउनबाट रोकियौँ भने यो राजनीतिको शिकार हुन बाहेक हामी केही पनि योगदान दिन सक्दैनौँ राष्ट्रका लागि। हामी यो ठाउँमा जन्मेका हौँ भने हाम्रो पनि यो ठाउँले हामीलाई धेरै चिज दिएको छ भने हामीले पनि यो ठाउँका लागि योगदान दिनुपर्छ। त्यो योगदान भनेको आज हो। यो चुनावमा हाम्रो विचार राख्ने हो र राम्रो मान्छेले चुनाव जितेर जाओस्। त्यो चुनाव जितेर गइसकेको मान्छेले भोलिको यो ठाउँको भविष्यका लागि वकालत गरोस्, नीति बनाउनका लागि बोलोस्, हैन, भेदभावका लागि बोलोस्, सामाजिक एकताका लागि बोलोस्। यो लडाइँ गरेर झगडा गरेर चुनाव जितेर मात्रै पनि मलाई नेता बन्नु छैन। त्यो भएको कारणले म मेरो ठाउँको विकासका लागि आफूलाई समर्पण गरेर हिँडेको छु। म यो माटो देउता मुनाल देउताको कसम खाएर हिँडेको छु। भ्रष्टाचार गरी खानु मेरो आमाको रगत खानु हो भन्दै तपाईँहरूको अगाडि भनेको छु। अहिलेसम्म मैले एक रुपियाँ कसैबाट भ्रष्टाचार गरी खाएको पनि छैन र म खानेवाला पनि छैन। म नाम कमाउनको लागि आएको हो। म गरिबको ढाल बन्छु, चाहे म जितु चाहे म हारु। म गरिबका लागि काम हिजोदेखि गर्दैछु, म आज पनि गर्छु, म भोलि पनि गर्छु। यो नै मेरो प्रतिबद्धता हो। यो ठाउँ मैले बनाउने हो। मैले जति सक्छु म आफ्नो कन्ट्रिब्युसन दिन्छु र यसमा म दृढ छु। मैले सङ्कल्पै गरिसकेको छु कि यो सुदूरपश्चिमको मान्छे पिछडिएको छ, सुदूरपश्चिमको मान्छेमा त्यो पिछौटेपन छ भन्ने म चाहिँ सोच्दैन। म परिवर्तन गर्न सक्छु र हामी युवाहरूले परिवर्तन गर्छौँ र गरेर देखाउँछौँ भन्ने आत्मविश्वास लिएको छु।
अहिले खास गरी नेपालको राजनीति अब यो परिवेशले पनि होला, कतिपय अहिले पनि गरिबीकै रेखामुनि धेरै चाहिँ जनसङ्ख्या अहिले पनि रहेको कारण अहिले बढिरहेको अवस्था पनि छ।
झन् बढ्दैछ,
अब त्यसैले पनि हुनसक्छ कि धेरै विचार र सिद्धान्तलाई भन्दा पनि
मौन भयो, ओझेलमा पर्छ।
ओझेलमा परिरहेको अवस्था छ। तर अहिले साँच्चीकै अब दूरदृष्टि हुनका लागि अब एउटा विचार सिद्धान्त र पार्टीको हुन्छ नै यहाँहरूको, होइन? अहिले नेपालमा वैचारिक रूपमा चाहिँ राजनीतिक दलहरू चाहिँ स्खलित भएको अवस्था हो, के भन्नुहुन्छ?
यो नेपालमा मात्र नभएर अहिलेको राजनीति अब यो देशमा त नेपाल जस्तो देश भनेको अब डिपेन्डेन्सी अर्काका भरमा निर्भर रहने देश भएका कारणले यो राजनीतिको दुईवटा चिज हुन्छ भने नि त, एउटा तपाईँ सहभागी हुने हो, एउटा तपाईँ शिकार हुने हो। अहिले हामी राजनीतिक शिकार भएको अवस्था हो। किनभने विचार भनेको राजनीतिको सिद्धान्त भनेको पार्टीको सिद्धान्त नै राजनीति हो भन्ने हामीले बुझेका छौँ। तर मानवताका सिद्धान्तका लागि राजनीति हो कि मान्छेका लागि न यो ठाउँको विकासका लागि नै राजनीति हो। तर राजनीतिका लागि हामी मान्छे भइदियौँ भने स्खलित हामी भएको हो, हामी जनता स्खलित भएको हो, हामी पत्रकार साथीहरू स्खलित भएका छौँ धेरै ठाउँमा। आज ऋषि धमलाको छाँट हेर्नुहोस्, रवि लामिछानेजीलाई हेर्नुहोस्। राजनीतिलाई कन्ट्रोल गर्ने बढी हो नि त पत्रकार त। यो राज्यका लागि खबरदारी गर्ने ठाउँ हो नि त, होइन? त्यो खबरदारी गर्ने ठाउँहरू कहाँ गए? राजनीतिमा गए। कसरी गए त भन्दा खबरदारी गर्नका लागि खबरदार भएर गए, होइन? कुनै मुद्दालाई, कुनै जनताका भावना र विचारलाई एड्रेस गरेर एउटा लडेर भन्दा पनि सेलिब्रेटी हुने, पपुलर हुन, पपुलर भएर मात्रै के गर्ने, एकछिन पो पपुलर हुन्छ। ठोस रूपमा बुनियादी हाम्रा ठोस काम के हो त, हामीले के गरेका छौँ त? खास कुरा भनेको हामी वर्गको रूपान्तरणको कुरा गर्नुपर्छ कि। हामी युवा वर्ग पनि हो, हामी मध्यमवर्गीय पनि हो, हामी गरिब वर्ग पनि हो, हामी ओरिजिनल जनता हो, हामी शुद्ध जनताको विचार हो। हामी जनताका भावनाभन्दा ठुला ठुला सपनाहरू देखाएर एकछिनका लागि म यहाँ स्विजरल्यान्ड नै बनाइदिउँला, तर बन्छ त मैले बोलेर? हाम्रो सम्भावना हामीसँग भएका चिजहरू छन् नि त। हाम्रा सुन्तला फल्छन्, हाम्रा स्याउ फल्छन्, हाम्रो एभोकाडो फल्न सक्छ, हाम्रोमा रुद्राक्ष फल्न सक्छ, हाम्रोमा मासु उत्पादन हुनसक्छ, हाम्रा पर्यटन उत्पादन हुनसक्छ, हाम्रा जलविद्युतबाट बिजुली आउन सक्छ। र जलविद्युतबाट बिजुली 5 वर्षभित्र म ल्याइहाल्छु भन्न सक्दैन, तर टुरिज्म चाहिँ 5 वर्षभित्र ल्याउन सक्छु। तर यहाँका मासु प्रोसेसिङ गरेर चिल्ड हाउस बनाएर, सेल्टर हाउस बनाएर त्यसलाई म पोखरा लिएर बेच्न सक्छु। ती गाडीहरू, ती चिसा बनाउने खालका गाडीहरू ल्याएर म यहाँ त्यो खालका योजनाहरू ल्याएर जनताको सहभागी गराएर जनतालाई सेयर दिएर व्यापारीहरूलाई जोडेर होइन कसरी जाने त? अब यो समाजको विकास गर्ने जिम्मा नेताको मात्रै हो? यहाँका बौद्धिक जीवीको होला, यहाँका व्यापारीको होला, यहाँका किसानहरूको होला, यहाँका नागरिकहरू होला। त्यो एउटा सम्बोधन हुनु पऱ्यो नि त। सबैको आकाङ्क्षाबाट नै विकास होला। यहाँका दलितहरूको आकाङ्क्षा अलग छ, यहाँका बाहुनहरूको आकाङ्क्षा अलग छ, यहाँका थारूहरूको आकाङ्क्षा अलग छ भने यो ठाउँ त सबैको हो नि हो। यहाँका युवाहरूको आकाङ्क्षा अलग छ। तर जे भए पनि यो ठाउँको विकास गर्नका लागि एक ठाउँमा आउनु पर्यो। अनि हाम्रो कल्चर हामीले कसरी बचाउने? म थारू हुँ भने मैले मेरो कल्चरलाई गर्व गर्नु पर्यो नि त। म दलित हो भने मैले मेरो कल्चरलाई गर्व गर्नु पर्यो नि त। हामीले दलित भनेका छौँ। हिजो पो त्यो एउटा कुरा थियो, गरिब मान्छे दलित गैर दलित भन्ने मलाई लाग्दैन। त्यो हाम्रो समुदाय हो। हाम्रो समुदायमा हिजोको दिनको त्यो एउटा राज्य व्यवस्था हुँदाखेरि अब धनी गरिबलाई चाहिँ मान्छेले जात दिएर, कामका आधारमा जात दिएर आज त्यो जातमा हामीले रूपान्तरण भयो र हामी अनि दुनियाँ हामी परिवर्तनको कुरा गर्छौँ, हामी परिवर्तन हुँदैनौँ, हामी अब पनि त्यही जात हो भन्छौँ। ल मानौँ हिजो छालाका काम गर्ने, छालाको व्यापार गर्ने साथी सार्की थियो भने आज बाहुनले छालाका जुत्ता बेच्छ भने त्यो बाहुनलाई के भन्ने? समय त परिवर्तन भयो नि त, समयअनुसार हाम्रो सोच परिवर्तन गर्नु पऱ्यो। यो देशको विकास गर्ने, यो ठाउँको विकास गर्ने व्यक्तिले होइन कि विचारले हो। त्यो विचार हुनुपर्छ, हामी सामाजिक एकता गर्नुपर्छ। यो मैले भोट पाउनको लागि म अछामी हुँ म भन्दैन कि, म पहिला त यो ठाउँमा बस्ने म एक आम नेपाली हो, आम जनता हो, त्यसपछि म यहाँको बासिन्दा हो, म यहीँ बसोबास गर्न चाहन्छु होइन। अनि बल्ल न म यो ठाउँको लागि विकास गर्न चाहौँला होइन। अब यो जनताहरूले यो कुरा बुझ्नुपर्छ। विकास भनेको त्यो भाषणमा आउने होइन कि विकास गर्नका लागि पनि आधार हुनुपर्छ। हामीसँग भएको पोटेन्सियल के छ, हामीसँग भएको सम्भावना के छ, त्यसलाई समयअनुसारको डिमान्ड हामीले क्रिएट गरिदिने हो र त्यसको सप्लाई गरिदिने हो, त्यसको ब्रान्डिङ गरिदिने हो, त्यसमा ट्रस्ट दिलाउनका लागि गभर्मेन्टले लेभल लगाइदिने हो कि तपाईँहरू सामान किन्नुहोस्, यसमा कुनै पनि मिसावट छैन, शुद्ध, हामी शुद्ध छ भनेर प्रोसेसिङलाई चेक गरिदिने हो। तिनीहरूले गरेको बिजनेसमा छ कि छैन भनेर जाँच गरिदिने हो होइन। त्यो गरिदिनका लागि राज्यले नसक्ने कुरा छ चाह्यो भने।
अहिले खास गरी अहिले पछिल्लो समय राजनीतिमा होमिएका
हजुर।
अधिकांश व्यवसायीहरू, पृष्ठभूमि व्यवसायी भएका व्यक्तिहरू चाहिँ अब चन्दा दिँदा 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 राजनीतिक दलहरूलाई होइन, सधैँ शक्तिमा चाहिँ राजनीतिक दलहरूलाई राख्नुपर्ने, आफूले चन्दा दिनुपर्ने, यो हैरानी खेप्नुभन्दा चाहिँ अब आफै चाहिँ नेता बन्नुपर्छ भनेर पनि आइरहेका छन्।
हो,
यहाँको पनि ठ्याक्कै अनुभव यस्तै हो?
होइन, मेरो अनुभव त्यस्तो होइन। मलाई लाग्छ नेता भनेको जनताले जन्माउनुपर्छ, कसैले बनाएर बन्ने नेताले खासै विकास गर्दैन। समयको आवश्यकताले सबै चिजहरू परिवर्तन ल्याउने हो। आजको आवश्यकता पनि समयले मागेको परिवर्तन हो। समय अनुसारले जनता परिवर्तन हुनुपर्छ। र यो म बाध्य भएर म राजनीतिमा गएर नेता बनेर मैले परिवर्तन गर्दैन। मेरो इच्छा भित्री आत्माबाट र त्यो जनसमुदायका भावना, यो माइक्रो स्टडी हुनुपर्छ। समाज भनेको बाहिर देखिने चिज मात्रै होइन, यसका सूक्ष्म दृष्टिकोणबाट हेर्नुहुन्छ भने यहाँ रीतिरिवाज छन्, यहाँ कल्चर छन्, यहाँ भावना छ, यहाँ आकाङ्क्षा छ, यहाँ महत्त्वाकाङ्क्षा छ। अनि यी सबैको एड्रेस गर्ने खालको योजना हुनुपर्छ क्या सर, ठोस योजना हुनुपर्छ।
यो निर्वाचनमा कति जति चाहिँ खर्च हुन्छ, कति खर्च गर्न सकिन्छ भन्ने आकलन गर्नुभएको छ सर?
हो, अहिले मेरो परिस्थितिमा म खर्च गर्ने पक्षमा छैन। मैले निर्वाचन आयोगमा पनि 10 लाख लेखेको छु, सायद मेरो 10 लाख पनि नपुग्न सक्छ। म पैसा खर्च गरेर मैले चुनावमा जितेँ भने म भोलि मलाई त मैले ऋण मागेर चुनाव लडेको छु भने मैले कसैलाई त दिनु पर्ला। त्यो दिनका लागि मैले कहाँबाट ल्याउने? मेरा लागि राजनीति भनेको विशुद्ध सेवा हो, नाम कमाउने हो। म नामको पछाडि लागेको हो। म लगानी लगाएर चुनाव पनि लड्दैन, चुनाव जित्न पनि चाहन्न है। म पैसा खर्च गरेर यो सङ्गठन मसँग छँदा पनि छैन र सङ्गठनका बलमा म चुनावमा उठेको पनि होइन। म विचारका रूपमा अगाडि आएको मान्छे हुँ र त्यो विचारमा मलाई चिन्ने मेरा साथीभाइहरू, मेरा आफन्तहरू, म बसोबास गर्ने मेरा सबैजना दाजुभाइहरूले ठिक छ यो मान्छे जानुपर्छ भन्यो, मलाई भोट दिनुहोस्। म कमजोर छु, मलाई भोट दिनुहोस्। म धेरै यो कुटनीति गरेर म चुनाव जित्न चाहन्न। म कमजोर छु भनेर म भोट पनि माग्दैन। हो, यो मान्छेले गएर परिवर्तन गर्न सक्छ भने मलाई भोट दिनुहोस्। यो कमजोर छ अनि यसलाई मैले मेरो हो, मेरो आफ्नो मान्छे भनेर मलाई भोट दिएर के गर्नुहुन्छ? तपाईँकै बेइज्जत हुन्छ भोलि। तपाईँले मलाई भोट दिँदा पनि तपाईँलाई गर्व लागोस्, तब मलाई भोट दिनुहोस्।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। यहाँ मलाई पनि दुई कुरा राख्ने मौका दिनुभयो। जनता समक्ष यी कुराहरू पुर्याइदिनुपर्छ। म हारे पनि जिते पनि मलाई खासै दुःख र सुखको कुरा भन्दा पनि यो ठाउँको विकासको सम्भावनाहरू नरोकिउन्, यी गरिब जनताहरूका आवाजहरू केन्द्रमा पुगुन्, मान्छे सधैँ सहकारीका पीडितहरूबाट नभइराखुन्, राज्यका दृष्टिकोणबाट जनताका लागि राहत आउने योजनाहरू आउन् है, जनपक्षीय होइन यो सेवाका लागि होइन जनताका कस्ता खालका योजना बनाउनुपर्छ, जनताको दैनिक जीवनमा अप्ठ्यारो परेन विदेश जाने हो, त्यसलाई हामीले कसरी रोक्न सकिन्छ भन्ने खालको होइन जन कार्यक्रमहरू आउन्, जनताका लागि कार्यक्रमहरू आउन्, जनताको सेवाका लागि नै म आफूलाई समर्पण गरेको छु। अब तपाईँहरू जनताहरूलाई पनि म यही भन्न चाहन्छु, यो परिवर्तनमा मेरो सट्टा अर्को जानु, अर्काको सट्टा अर्को जानु, यो कुनै एउटा चुनाव चिन्हले मात्रै सबै उम्मेदवारलाई एउटै डालोमा राखेर हेर्नु भनेको मलाई लाग्दैन। मलाई के लाग्छ, मलाई परिवर्तन गर्ने मान्छेहरू जन्मिनुपर्छ। आज मैले हिम्मत दियो भने भोलि मभन्दा बेटर बेस्ट होइन आइडिया ल्याएर समाजसँग समर्पण भएर काम गरेर अर्को युवा तयार होस्। म सधैँ मैले नै यहाँ गइराख्नुपर्छ र मैले जित्नका लागि मैले सङ्गठन निर्माण गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ। म त्यो कन्सेप्टमा छैन। म त्यो कन्सेप्ट, त्यो सोच भएको मान्छेलाई म नेता पनि।
हस्, आजको कार्यक्रममा हाम्रा अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।